चाहिँ बसको टाइम्सहरू चाहिँ लेखेको हुन्छ। तपाईँको रुटमा चाहिँ कुन बस जान्छ। Hello and welcome back to my channel, it's me Praveen. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
हेलो।
उहाँ चाहिँ हामीसँग दाई हुनुहुन्छ। दाईले चाहिँ आज म जस्तै हामीले चाहिँ रुममा बसेर मात्र हुँदैन, हामी युके आइसकेपछि हामीलाई चाहिँ काम खोज्नुपर्ने हुन्छ। जुन ठाउँमा हामी बस्छौँ त्यही ठाउँमा काम नपाउन पनि सक्छ, हाम्रो युनिभर्सिटी त्यो लोकेसनमा नहुन पनि सक्छ। सो हामीले त्यसको लागि भनेको मोस्ट एसेन्सियल थिङ भनेको हाम्रो लागि चाहिँ ट्राभल भन्ने हुन्छ, बस चाहिँ चढ्नुपर्ने हुन्छ हामीले चाहिँ। सो अब बस चढ्नलाई चाहिँ हामी नयाँ नयाँ आउँदाखेरि चाहिँ हामीलाई केही कुरा थाहा हुँदैन, कुन बस जान्छ, कहाँ गएर चढ्ने, कति बजे आउँछ, त्यो कुराहरू चाहिँ थाहा हुँदैन। सो आजको यस भिडियोमा तपाईँहरूलाई स्पेसली मैले हामीले चाहिँ गाडीको रुट कसरी चिन्ने र तपाईँ जान लागेको लोकेसनमा चाहिँ कुन चाहिँ गाडी जान्छ र कति कति कुन कुन टाइममा चाहिँ त्यो गाडी त्यो लोकेसनमा चाहिँ बस स्टपमा चाहिँ आउँछ, त्यसको बारेमा तपाईँहरूलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नेछु। सो अहिले चाहिँ हामी आफ्नो कोठाबाट चाहिँ बस स्टप चाहिँ जाँदैछौँ र बस स्टपमा पनि इन्फर्मेसनहरू चाहिँ एउटा नोटिस बोर्डमा अथवा एउटा पेपरमा चाहिँ लेखेर टाँसेको हुन्छ। सो त्यो पेपरमा तपाईँहरूलाई म देखाउँदै कसरी चिन्ने, तपाईँको जाने रुटमा चाहिँ कुन चाहिँ गाडी जान्छ र कति बजे चाहिँ आउँछ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक गाडीको चाहिँ नम्बर छुट्याइदिएको हुन्छ। सो हामी क्रस गरिहालौँ। हरेक गाडीको चाहिँ नम्बर छुट्याइदिएको हुन्छ र त्यो रुटमा चाहिँ एउटा स्पेसिफिक रुटमा चाहिँ त्यो गाडी मात्र जान्छ। हाम्रो नेपाल जस्तो चाहिँ जुन पाए त्यही बसहरू हुन्छ नि, त्यो खलासीले चिच्याउँदै यहाँ जाने यहाँ जाने भन्दै, त्यस्तो चाहिँ यहाँ हुँदैन। बसमा चाहिँ एउटा ड्राइभर मात्र हुन्छ र बस नम्बर दिएको हुन्छ र त्यो बस नम्बर देखेर हामीले चाहिँ चिन्नुपर्ने हुन्छ यो ठाउँमा यो गाडी जान्छ भनेर। र त्यो चिन्नको लागि हामीले चाहिँ एउटा गुगल म्याप पनि युज गर्न सकिन्छ है, एउटा सिटी म्यापर भन्ने एप्लिकेसन पनि हुन्छ। त्यो एप्लिकेसनबाट पनि हामीले चाहिँ थाहा पाउन सकिन्छ कुन रुटमा चाहिँ कुन गाडी जान्छ भनेर। अदरवाइज हामीले चाहिँ त्यो कुरा थाहा छैन भने चाहिँ त्यो बस स्टपमा गएर नोटिस बोर्डमा पढेर पनि हामीले थाहा पाउन सकिन्छ। सो अहिले म तपाईँहरूलाई त्यही नै देखाउन जाँदैछु। दाइको पनि भोलि उता ड्युटी चाहिँ जानुपर्ने छ, काम गर्ने ठाउँमा चाहिँ जानुपर्ने छ। सो दाइलाई चाहिँ थाहा नभएर उहाँले चाहिँ सोध्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ प्र्याक्टिकली बोलेर मात्र हुँदैन, हामीले चाहिँ देखाएर गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ अहिले चाहिँ हामी बस स्टपमा जाँदैछौँ र हामी चाहिँ लगभग एकदमै नजिक पुगिसकेका छौँ। तपाईँहरूलाई म भर्खरै अब लाइभ नै देखाउँछु कसरी हामीले चिन्ने, कुन रुटमा कुन लोकेसनमा चाहिँ कुन चाहिँ गाडी जान्छ, कति नम्बरको गाडी जान्छ। सो हामीसँगै रहनु होला, यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है। यो तपाईँ पनि युके आउँदै हुनुहुन्छ अथवा युकेमा हुनुहुन्छ र तपाईँलाई गाडी चिन्न चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण चाहिँ हुन सक्नेछ है गाइस। ठ्याक्कै हामी बस स्टप पुग्न लाग्यौँ है। बस स्टपमा गएर त्यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। त्यही भएर चाहिँ बोर्डमा देखाउँदै तपाईँहरूलाई चाहिँ म इन्फर्मेसनहरू प्रोभाइड गर्छु र कसरी चाहिँ चिन्ने बुझ्ने त्यो कुराहरू पनि म तपाईँलाई अहिले भन्छु ल। सो अहिले चाहिँ हामी ठ्याक्कै प्रेस्टनमा छौँ र प्रेस्टन बस स्टपमा चाहिँ हामी जाँदैछौँ है त। यहाँ अगाडि रहेको छ बस स्टप स्ट्रिट रहेको। सुरुमा तपाईँहरूलाई चाहिँ म्याप चाहिँ हामीले कसरी चुज गर्ने र मोबाइलबाट चाहिँ त्यो रुटमा चाहिँ कुन बस जान्छ त्यो चाहिँ म सुरुमा देखाउँछु तपाईँलाई। जस्तै चाहिँ यो चर्च रोड ब्याम्बर ब्रिज चाहिँ हामीलाई जानुपर्छ भने चाहिँ तपाईँले म्यापमा गुगल म्यापमा त्यो लोकेसन चाहिँ सर्च गर्नु। त्यसपछि यहाँ डाइरेक्सन भनेर लेखेर आउँछ। सो डाइरेक्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको रुटमा चाहिँ कुन बस जान्छ त्यो चाहिँ आउँछ है। अब जस्तै त्यो म क्लिक गरिसकेपछि जस्तै यहाँ चाहिँ 125 गोल्ड भनेको छ, 125 गोल्ड, 125 गोल्ड र 112 छ नि, हो त्यो बसहरू चाहिँ त्यो रुटमा जाने भयो। र त्यो चाहिँ अब कति कति बजे आउँछ भन्दाखेरि यहाँ टाइम पनि लेखेको हुन्छ, 6:37 पिएमदेखि 6:37 पिएममा आउँछ, यहाँ 7:14मा चाहिँ त्यहाँ पुग्छ तपाईँको डेस्टिनेसनमा। सो अब तपाईँले चाहिँ आफ्नो टाइम चुज गर्नु पऱ्यो भने लिभ भनेर लेखेको छ नि, यो लिभ भनेर लेखेको ठाउँमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ कति बजे जानुपर्ने छ त्यो टाइम चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै मलाई चाहिँ 9 बजे जानु छ भने चाहिँ 9:35मा जानु छ भने मैले टाइम सिलेक्ट गरेँ। अब रातिमा जानु छ भने त्यो पिएम गर्ने, बिहान जानु छ एएम गर्ने। त्यसपछि सेटमा क्लिक गर्ने। सेटमा क्लिक गरिसकेपछि अब कति बजे चाहिँ 9 तपाईँले त्यो टाइम सेट गर्नुभयो। अब त्यो तपाईँले ठ्याक्कै सेट गरेको टाइममा बस नआउन सक्छ, त्यहाँभन्दा 5 मिनट तल माथि चाहिँ हुन्छ। सो मैले सेट गरेको टाइम 9:35 थियो, तर 9:35मा नभएर त्यो बस चाहिँ यहाँ 9:47मा आउँदो रहेछ रातिमा। सो हामीले चाहिँ 9:47मा चाहिँ 9:47सम्म चाहिँ कुर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ बसको रुट चाहिँ पत्ता लगाइन्छ है। त्यो बस त्यो रुटमा चाहिँ कुन चाहिँ गाडी जान्छ भन्ने त्यो चाहिँ हामीले थाहा पाउँछौँ यसरी यो तरिकाले। अब तपाईँले चाहिँ कुन बस स्टपमा चाहिँ तपाईँको गाडी आउने हो, बस आउने हो, त्यो चाहिँ थाहा पाउनको लागि हामीले जस्तै यसमा चाहिँ लेखेको थियो नि फ्रेङ्क स्ट्रिट भनेर फ्रेङ्क स्ट्रिटमा तपाईँको चाहिँ 9:47 त्यो बस आउँछ अरे होइन। सो तपाईँले चाहिँ अब फ्रेङ्क स्ट्रिट जानुपर्ने हुन्छ। सो अब चाहिँ अहिले ठ्याक्कै म फ्रेङ्क स्ट्रिटमा छु। अनि फ्रेङ्क स्ट्रिटमा अब जस्तो तपाईँले बस स्टपमा आइसकेपछि तपाईँले चाहिँ यहाँबाट इन्फर्मेसनहरू चाहिँ पाउनुहुन्छ। र यहाँ अब स्टेसनमा आइसकेपछि तपाईँले चिन्ने तरिकामा तपाईँलाई भन्दैछु, एम्बुलेन्स लास्टै धोका दियो, त्यही भएर। अब जस्तो यहाँ बस स्टपमा आइसकेपछि यहाँ चाहिँ बसको टाइम्सहरू चाहिँ लेखेको हुन्छ। सो अहिले चाहिँ हामी फ्रेङ्क स्ट्रिटमा छौँ प्रेस्टनको। सो अब जुन तपाईँहरूले चाहिँ यो 40, 41, 45, 59, 111, 125 देखिराख्नु भएको छ, यो भनेको बस नम्बर हो तपाईँको। अनि यो 40 नम्बरको बस चाहिँ कुन रुटमा जान्छ? सो तपाईँको जस्तै मोर क्याम्बल, ल्यान्चेस्टर, गाइक्स फ्रेङ्क प्रेस्टन भन्ने छ, यो रुटमा चाहिँ 40 नम्बरको बस जान्छ। त्यसपछि 41, 45, 59, 111 सी 125। सो 125 नम्बरको बस भनेको 125 भनेको बस नम्बर भयो है, 111 सी भनेको बस नम्बर भयो। यो चाहिँ त्यो रुटमा तपाईँ जाने डेस्टिनेसन जहाँ जाँदै हुनुहुन्छ त्यो रुटमा चल्ने गाडीको नम्बर भयो। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ मन्डे टु फ्राइडे भनेर लेखेको हेर्न सक्नुहुन्छ, स्याटरडे सन्डे। सो त्यो भनेको डे भयो, तपाईँको चाहिँ कुन डे चाहिँ कति बजे गाडी जान्छ भनेर चाहिँ त्यो दिएको हो। अब यहाँ चाहिँ जस्तै 125 नम्बरमा कुरा गर्दाखेरि 0638W भनेर लेखेको छ, 0701 भनेर लेखेको छ। यो भनेको तपाईँको टाइम हो। यो यसमा चाहिँ नझुकिने, सबसे धेरै झुकिने भनेको यही नै हुन्छ तपाईँको। 6:38 भनेको बिहानको 6:38मा चाहिँ गाडी यहाँ आउँछ। हरेक 15 मिनट 14 मिनटको इन्टरभलमा चाहिँ गाडीहरू चाहिँ बसहरू आइरहेको हुन्छ। सो यो भनेको तपाईँको टाइम हो, 6:38 AM, 7:01 AM है। सो यो टाइममा तपाईँको गाडी आउँछ र त्यो 59, 111 यो चाहिँ सी हो। सो यसरी चाहिँ हामीले चिन्नुपर्छ। मोबाइलमा मैले म्याप हेर्न पनि सिकाइदिएँ, त्यो तपाईँको रुटमा चाहिँ कुन चाहिँ गाडी जान्छ त्यो पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। र बस स्टपमा आइसकेपछि तपाईँको मोबाइलमा चाहिँ कुन स्ट्रिटमा तपाईँको बस जान्छ त्यो मोबाइलमा हेर्न पाउनुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले यो नोट, यो बस टाइम्सको बोर्डमा तपाईँले चाहिँ सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ भेटाउनुहुन्छ। तपाईँको रुट पनि लेखेको हुन्छ यसमा, कुन बस कहाँबाट कहाँ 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 हुँदैछ, कुन ठाउँसम्म जान्छ भनेर। सो सबै कुराहरू लेखेको हुन्छ। यो हेरेर तपाईँले यसरी चाहिँ थाहा पाउनुहुन्छ है। यही हो 125 नम्बरको बस भनेपछि यो ठ्याक्कै यस्तो आउँछ। त्यो स्टोभ थिचेपछि त्यो स्टोभ बत्ती बलिरहेको ड्राइभरको माथि ठ्याक्कै हेर्नु, अनि त्यहाँ चाहिँ यस्तो बत्ती बल्छ क्या, अनि ड्राइभरले चाहिँ इन्फर्मेसन पाउने हो, मान्छे चाहिँ झर्ने मान्छे छन् भनेर क्या। सो आजको भिडियोमा मैले खास गरेर यही नै देखाउन खोजेको थिएँ। अब दाइलाई पनि एकचोटि सोधौँ, दाइ के भयो, तपाईँले इन्फर्मेसन बुझ्नुभयो? मैले सिकाएको कस्तो लाग्यो तरिका बुझ्नुभयो नि? अब त जान सक्नुहुन्छ होला नि भोलि होइन? ल, सो यसरी नै तपाईँहरू पनि म्यापमा चाहिँ हेर्न सक्नुहुन्छ। आजलाई यति नै, हस् त धन्यवाद, thank you.